पनि भन्दिनँ, म हर्क साम्पाङ त चिन्दिनँ भने सञ्चिता धमगा म कहाँबाट चिन्नु? अब उहाँहरूको दुईजनाको फोटो हेर्दाखेरि त माया प्रेम त मसँग होइन, उहाँसँग हर्क साम्पाङजीसँग धमगाजीको होगा पक्कै पनि होइन। माया प्रेम फोटो हेर्दा अब त्यही मायामा खटपट भएर बाह्य समस्या आएको हो कि होइन, हुनसक्छ नि, सक्दैन कसले भन्न सक्छ।
फोटो हेर्दा
मन परुन्जेल चाहिँ मेरो कि मेरो भन्ने, अनि मन पर्नु छोडेपछि चाहिँ अनि नानाभाती भन्ने त सही होइन नि। त्यहाँको चेलीबेटी पनि उचालेको उसैले हो। अहिले हुँदा हुँदा हिजो कहिले हेर्दै थिएँ भुप्पु सैनिकहरू के गर्दैछौ, भुप्पु सैनिक उचाल्न खोज्दैछ। यसको मतलब के हो भने हर्क साम्पाङ आए पछाडिको घटनाक्रम हेर्ने हो भने धरान अशान्त छ, शान्त कहिले छैन।
दर्शकबिन, यति बेला सञ्चारकर्मी सञ्जिता धमला र हर्क साम्पाङको विवाद एक अर्कामा फेसबुकबाट स्ट्याटस त उहाँहरूले आफ्नो तरिकाले दिने रहेको छ होला। जुन सञ्जिता धमलामाथि हस्पिटलमै जुन हातपात गर्ने प्रयास गर्यो अथवा हातपात गर्यो, जेसुकै गर्यो, उहाँमाथि प्रहार गर्न प्रयास गरेकै हो, उहाँमाथि चाहिँ एउटा दुस्साहस गरेकै हो। उक्त गरेको कारण नै उहाँ यति बेला प्रहरी हिरासतमा अनुसन्धानको प्रक्रियामा छ। तर यो विषयको अनुसन्धान भइरहँदा पनि विवादहरू आइरहेका छन्। हर्क साम्पाङ मेयर साहबले लेख्नु भएको छ, जुन सिडिओले चाहिँ एउटा निर्दोष व्यक्तिलाई चाहिँ समात्न चाहिँ अथवा अनुसन्धानको प्रक्रियामा अनुसन्धानमा राखियो भन्ने खालको अभिव्यक्तिहरू दिइराख्नु भएको छ भने सञ्जिता धमलाले एक किसिमको न्यायको पहल गरिरहेको छन्। तर उहाँहरू दुवैजनाको एक अर्कामा समर्थकहरूले अथवा उहाँहरूको न्याय अन्यायको पछाडि जुन अन्यायमा परेका छन् भने न्यायको लागि चाहिँ लड्नुपर्छ है भनेर भनिरहँदा उहाँको अभिव्यक्तिहरू दिइरहँदाखेरि जसले अभिव्यक्ति दियो उक्त अभिव्यक्ति दिनेमाथि नराम्रो टिका टिप्पणी गर्ने र गाली गलोच गर्ने प्रक्रियाहरू यति बेला भइरहेको छ। जसले चाहिँ यो भिडियो पुरा हेरेर पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला, कमेन्टहरू गर्नुहोला भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने उहाँहरू एक अर्काको पक्कै पनि झोले पनि होइनन् र उहाँहरूले पैसा दिएर बोल्न लागेको पनि होइनन्। यति कुरा हो, उहाँहरू सर्वसाधारण एउटा एक किसिमको सामाजिक पद धारण गरेर बसेका व्यक्ति उहाँहरू बिचको सामाजिक सञ्जालमा आइसकेपछि जुन समर्थक पनि नभइकन उहाँहरूको आफ्नो मान्छे, गोजीको मान्छे, पैसा दिएर बोल्न लागेको मान्छे पनि नभइकन उहाँहरूको सामाजिक सञ्जालमा देखिएको कुराहरूलाई उहाँहरूले आफूले अभिव्यक्ति मात्रै दिएको हो। कुनै नकारात्मक पैसा दिएर पार्टीको झोले भएर दुनियाँ हरेक कमेन्टहरू गर्नुभएको छ। तपाईँले त्यो कमेन्ट गर्न पनि पाउनुहुन्छ, स्वतन्त्र रूपले पाउनुहुन्छ, तर उहाँहरूले पनि अभिव्यक्ति दिन स्वतन्त्र रूपले पाउनुपर्छ, पाउँछन्, यो आधारमा पनि उहाँहरूले दिएको हो। तर आजकै सन्दर्भमा फेरि पनि हामीसँग जोडिनु भएको छ अशोक क्षेत्री। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदमै
गाली त निकै खानुभयो नि
हो र, ताली जस्तो गएको छ।
तपाईँलाई।
हजुर
अब हर्क साम्पाङको पक्षमा त बोल्दै नहुने भयो नि, तपाईँले अलिकति गीत बिगार्यो,
म बोल्छु नि त, सुन्नु न, म बोल्छु कि अनि आओस् न, अनि गाली गरेर के पाउँछ
अब गाली आइहाल्छ। अलिकति गीत चाहिँ तपाईँ आफै गीत गाउन जान्दैन, हर्क साम्पाङलाई यस्तो खालको भन्छ भन्ने खालको चाहिँ कुरा आयो।
यस्तो क्या। सुन्नुहोस् न, एक नम्बर कुरा म हर्क साम्पाङ पनि चिन्दिनँ है, चिन्दिनँ म है।
मेयर साहबलाई चिन्नुहुन्न? कस्तो मेयर साहबलाई नचिन्नु नि,
अब मिडियाबाट यसो नाम सुनेको मात्र हो मैले उहाँको होइन, त्यही त त्यही सुनेको हो।
धरानको मेयर हो नि।
यसो त्यो रुख बिरुवाहरू रोप्ने होइन, पानी ल्याएको।
श्रमको पिता भनेर पनि चिनिन्छ, श्रम पिता।
अब खोइ श्रमको पिता भनेर कसरी चिन्ने मैले चाहिँ? श्रमको पिता त मेरो बाउ पनि श्रमकै पिता हुन् क्या, खेतबारी जोतेकै हुन् नि त होइन, खेतबारीमा काम गरेकै हुन्। श्रमको पिता उहाँहरूले जहिले बनाए त्यो उहाँहरूको पिता हो, मेरो होइन है। र यो कुरा सञ्चिता धमगा म उहाँलाई पनि चिन्दिनँ, सुनेको हो। घाइँघुइँ उही हाम्रो हर्कजीसँग त्यो फोटोहरू सामाजिक सञ्जालमा जोडी बाँधिएर हाँस्दै गरेको उ गर्दै गरेको भिडियोहरू फोटोहरू देखिया हो, मैले त्यति नै देखेँ, उहाँहरूलाई चिन्दिनँ। तर उहाँहरूको चरम बिन्दु, उहाँहरूको चरम लापरवाहीले सामाजिक सञ्जाल दुरुपयोगको कारणले गर्दा आज यो विवाद धरानमा छ, अशान्त छ धरान। धरान शान्त छैन नि, अशान्त छ क्या होइन। मान्छे मारामारको स्थिति नआउगा भन्न सकिन्न धरानमा। हामीले त के चाहन्छौँ भन्दाखेरि चाहे त्यो हर्क साम्पाङ होस् होइन, चाहे त्यो सञ्चिता धमगा होस्, चाहे एबिसी होस् होइन, जनतामा सकारात्मक कुराहरू र ठाउँ नगर र ठाउँलाई शान्त बनाउनु पर्छ, त्यहाँको समस्यालाई चाहिँ मिलेर समाधान गर्नुपर्छ भन्ने पक्षको हो हामी। तर अहिले त्यो अवस्था देखिएन। अब हर्क साम्पाङको विषयमा बोल्नै नहुने कुन कानुनमा लेखेको छ? को हो त्यो बोल्नै नहुने भन्ने चाहिँ? उसले गल्ती गर्दा पनि सही हो भनेर हिँड्नुपर्ने हामीले। गल्तीको गल्ती भन्न नसक्ने हो भने त कायरता हो। त्यो जतिको ढोगी, त्यो जतिको चाहिँ पाखण्डी, त्यो जतिको फटाको हुनसक्छ अरू। कम्तीमा पनि चाहे मेयर होस्, एउटा सार्वजनिक पदमा बसेको मान्छे हो होइन। मैले पहिला पनि भने त उहाँले सामाजिक सञ्जालमा जेपिटी गीत गाउने होइन, म एउटा सार्वजनिक व्यक्तित्व, हर्क साम्पाङ मात्र होइन क्या, अगाडिपट्टि धरान उपमहानगरपालिकाका प्रमुख पनि हुन् नि त। यो कुरा त बिर्सिनु भएन नि त। उहाँले काम सकारात्मक गरे पनि उहाँको काम अहिले हेर्नु न, उहाँकै कमेन्टमा हेर्नुहोस् त गएर, हर्क साम्पाङकै कमेन्टमा गएर हेर्नु न,
फेरि गाली आउने भयो तपाईँलाई अब अशोकजीलाई।
किन आउँछ, किन आउँछ? होइन
अब उहाँले गीत गाउने त अधिकार छ, तपाईँको बोल्ने अधिकार होला,
होइन छ, मैले सुन्नु न, छ क्या गीत गाउने, जे गीत गाए पनि भयो उहाँले होइन, तर त्यो गीत गाएर चाहिँ समस्याको समाधान हुन्छ त, लेखेर समस्याको समाधान हुन्छ त होइन।
तर तपाईँलाई यति बोल्दा त हिजो त तपाईँ सञ्जिताको बोयफ्रेन्ड रहेछ भन्ने खालको पनि कुरा आयो।
मैले अघि पनि भनिनँ, म हर्क साम्पाङ त चिन्दिनँ भने सञ्जिता धमका म कहाँबाट चिन्नु? अब उहाँहरूको दुईजनाको फोटो हेर्दाखेरि त माया प्रेम त मसँग होइन, उहाँसँग हर्क साम्पाङजीसँग धमकाजीको होगा पक्कै पनि होइन। माया प्रेम फोटो हेर्दा अब त्यही मायामा खटपट भएर बाह्य समस्या आएको हो कि होइन, हुनसक्छ नि, सक्दैन कसले भन्न सक्छ।
फोटो हेर्दा
मन परुन्जेल चाहिँ मेरो कि मेरो भन्ने, अनि मन पर्नु छोडेपछि चाहिँ अनि नानाभाती भन्ने त सही होइन नि,
यहाँ त हर्क साम्पाङको पक्षमा त धराने मात्रै नभएर देश विदेश सारा नेपालीमा हर्क साम्पाङकै समर्थकमा जस्तो देखियो नि त। जुन उहाँको विषयमा त अलिकति त्रुटिको विषय त के भन्नु, उहाँको चाहिँ कुनै गल्ती नै भए पनि उहाँमाथि त अमला उठाउन त सक्ने त भएन।
नबुझेर हो।
उस्तै मान्छे भन्दा डिप्रेसन होला यो गाली गलोजले।
अनि अघि भन्नुभयो त पिता भनेर होइन, होइन पिता पिता भन्ने शब्द त बुझ्नुहुन्छ नि, हामी रेस्पेक्ट गर्छौँ, इज्जत गर्छौँ होइन।
श्रमपिता
पिता भन्ने शब्दले पनि उहाँहरूले त्यो नभनेको होगा पक्कै पनि होइन। तर हामी चाहिँ के हो भने यो राष्ट्रलाई बचाउनुपर्छ भन्ने मान्छे हो होइन, राष्ट्रमा विकास हुनुपर्छ भन्ने, भ्रष्टाचारीलाई चाहिँ डन्ठा गाएर खेदाउनुपर्छ भन्ने मान्छे हो। राम्रो काम गर्ने मान्छेको चाहिँ फुलमाला गाएर स्वागत गर्ने हो, नराम्रोको कागो मुसो दलेर स्वागत गर्ने हो। अब तपाईँ आफै भन्नुहोस्, हर्क साम्पाङजीको काम चाहिँ कुनपट्टि पर्छ त? कागो मोसो दल्नेपट्टि पर्छ कि फुलमाला गाउनेपट्टि पर्छ? तपाईँ भन्नुहोस् त ल।
उहाँको त फुलमा
अहिले त कसरी पर्छ, कसरी पर्छ? सुन्नु न, त्यहाँको सुन्नु न, जसले जेसुकै भन्नुहोस्, त्यहाँको चेलीबेटी पनि उचालेको उसैले हो।
उहाँको त्यत्रो धरानको बजेटलाई
अहिले हुँदा हुँदा हिजो कहिले हेर्दै थिएँ भुप्पु सैनिकहरू के गर्दैछ, भुप्पु सैनिक उचाल्न खोज्दैछ। यसको मतलब के हो भने हर्क साम्पाङ आए पछाडिको घटनाक्रम हेर्ने हो भने धरान अशान्त छ, शान्त कहिले छैन। र मलाई लाग्छ यस्तै यस्तै गतिविधिले उहाँको कार्यकाल समाप्त हुनेवाला छ। किनभने अब त 2 वर्ष छ हेर्नुहोस् होइन। मैले उहाँलाई आरोप लगाएको होइन क्या, मैले उहाँलाई चाहिँ गल्ती छ तपाईँ नै मात्र छ, तपाईँकै मात्र गल्ती छ पनि भने होइन क्या। तर केही कुराहरू सुधार गर्नुपर्ने छ हर्क साम्पाङमा, त्यो सुधार्नुहोस् मेयरज्यू भने हो। त्यो सुधारेर नयाँ उचाइ, नयाँ आउने पिँढीलाई नयाँ खालको कामहरू सिकाउनुहोस्। जसरी पार्क बनाउन सिकाउनु भयो, जसरी चाहिँ पानी ल्याउने तरिका टेक्नोलोजीहरू सिकाउनु भयो, एउटा श्रमले पनि केही हुन्छ भन्ने चिज तपाईँले सिकाउनु भयो होइन। तर यसको मतलब यो होइन कि नयाँ पिँढीलाई राम्रो सिकाउने कि नराम्रो सिकाउने त कुन बाटो गइजाने। उहाँ त नगरको पिता भनिन्छ नि त होइन, मेयरका त प्रमुख भनेको नगरको पिता होइन।
पिता हो।
त्यहाँभित्र रहेका जति पनि उसले अभिभावकत्व ग्रहण गर्न सक्नु परेन। आलोचना कसलाई आउँदैन, कसलाई चाहिँ आलोचना? आज मलाई आलोचना आयो, अब त्यो आलोचना खप्नै नसकेर त्यहाँ जसले मलाई गाली गर्यो कि त्यसको विरुद्धमा म खनिनु, म त उहाँहरूलाई त धन्यवाद दिन चाहन्छु क्या। त्यति नै बुझ्नु हुँदो रहेछ, त्यहाँभन्दा बढी बुझ्ने क्षमता उहाँहरूसँग छैन।
उहाँहरूलाई आज यति धेरै तपाईँमाथि गाली गलौज आयो होइन, राम्रो तपाईँमाथिको पनि जस तपाईँले भनेको कुरा सही हो भन्ने कुरा पनि मान्छे पनि छन् त्यहाँ होइन।
अब उहाँहरूले सुन्नु न, जसले मनन गर्छ, आत्मीय मनन भन्छ, त्यही धरानमा छ क्या त्यो। सरी मैले बिर्सेँ, तपस्या गर्ने ठाउँ छ, के भन्छ, ओसो ध्यान केन्द्र भन्छ। उहाँको त्यहाँ गएर ध्यान गरेर बसे पनि हुन्छ क्या, यसो मन शान्ति हुन्छ होइन, के गर्ने कसो नगर्ने। म त ओसोमा लाग्नुहुने मेरा साथीहरूलाई पनि के आग्रह गर्छु, उहाँलाई कम्तीमा पनि ओसो ध्यान केन्द्रमा ल्याएर कम्तीमा यसो चिन्तन गर्ने र मनन गर्ने शक्ति प्रदान गरून् ओसोले।
अब
अब सुम्निमा पारुहाङले उहाँलाई आलोचना खेप्न सक्ने शक्ति पनि दिउन् होइन, मिलाएर लैजान सक्ने शक्ति पनि दिउन् अर्को जग्गा।
जस्तो कि त्यहाँ हर्क साम्पाङजीले भन्नुभएको छ निर्दोष ती चेलीहरूलाई छुटाउनु पर्यो, यो चाहिँ अलिकति राजनीतिक अथवा पार्टीको चाहिँ धेरै चलखेल भयो भन्ने खालको कुरा छ।
खोइ अब त्यो अवस्था त म देख्दिनँ। पार्टीको भन्नु कुन पार्टीको चलखेल हो त?
भन्नुहोस् न त।
होला दमन भयो अथवा अझै त्यो हर्क साम्पाङको समर्थकमाथि चाहिँ
होइन, सुन्नु न, कहिलेकाहीँ घटना आन्दोलनको क्रममा अथवा भएको घटनामा प्रहरीले पनि त्यत्तिकै हस्तक्षेप त गर्दैन होला पक्कै पनि, के गर्छ?
गर्दैन।
अब केही घटना घट्यो, चाहे राम्रो घट्यो चाहे नराम्रो घट्यो होइन, त्यो त प्रहरीले अनुसन्धान गर्छ, निर्दोष छ भने छुट्छन्।
उहाँले त फेसबुकबाटै तह लाउनु भएको छ, लाउन त सबैलाई होइन, तपाईँलाई पनि एक किसिमले तह लाएकै कुरा बुझेँ मैले।
कसलाई तगाउनु भयो? सुन्नु न, हर्कजीले त मेरो विरुद्धमा लेख्नै सक्नुहुन्न, लेखेर देखाउन्न, लेख्नै सक्नुहुन्न क्या।
अब यो भिडियो पुगेपछि त लेख्नुहुन्छ।
अन्त लेख्दा भयो त, म त लेख्दा भयो भन्छु क्या। उहाँको कर्तुतहरू नि, कर्तुतहरू फेरि निस्किन्छ क्या, बुझ्नुभयो?
तपाईँसँग त्यस्तो छ कर्तुत, त्यस्तो छ
बुझ्नुभयो नि? किन छैन? सकाएन पहिचानको आन्दोलन सकाइँदैनन्, हर्क साम्पाङको कारणले सकेको पहिचानको आन्दोलन। के भन्नुहुन्छ तपाईँहरू?
कसरी?
देख्नु भएन इलाममा?
डकेन्द्र सिंह थेगिमज्यू
सुन्नु न, इलाममा एउटा पहिचानको माहौल थियो, पहिचानको माहौल थिएन र हामी कोशी आन्दोलन, कोशी खारेजीको आन्दोलनमा थियौँ है, हामी किराँत लिम्बन लेखाउनुपर्छ भन्ने आन्दोलनमा थियौँ। सट्टा आएर पहिचान, म पहिचानवादी होइन भनेको त इन्टरभ्यू नै दिएको छ मैले, होइन? म पहिचानवादी सैचानवादी केही पनि होइन, म त संस्कृतिवादी हो। अब मलाई थाहा छैन, मैले आजसम्म इतिहास हेरेको छु, संस्कृति पनि सायद पहिचानमै भित्र पर्छ होला, तर म पहिचानवादी चाहिँ होइन, संस्कृतिवादी हो भने। अनि पहिचानवादी होइन भनिसकेपछि उहाँले आएर इलाम जग्गामा आएर पहिचानवादीलाई हराइदिनु भयो त, उहाँकै कारणले हारेको हो होइन?
उहाँले त पहिचानवादी डकेन्द्र सिंह थेगिमलाको चाहिँ समर्थकमा हुनुहुन्थ्यो, प्रचार प्रसारमा हिँड्नुभयो।
ए बाबा सुन्नु न, मेयरजीको समर्थक सुन्नु न, मेयरजीले त्यहाँ त्यत्रो मान्छे बाहिरबाट ल्याएर होइन, बाहिरबाट पुरा मान्छे ल्याएर हाम्रो जित सुनिश्चित छ भन्नुभएको हो त। त्यो मध्यराति नतिजा आउनु मध्यरातिसम्म उहाँले त हाम्रो विजय सुनिश्चित छ भन्नुभयो होइन, संस्कृतिवादीको सुनिश्चित छ भन्नुभएको थियो नि त। हामीलाई चिन्ता त्यहाँ थियो क्या, बुझ्नुभयो? इलाम जिल्लामा जब डर होइन क्या हामीलाई, सुन्नु न, डरै छैन हामी त।
चिन्ता होइन, डर पनि थियो, यत्रो धेरै मान्छे।
तपाईँ आफै भन्नुहोस् न, हामी जित्छौँ या हार्छौँ भन्ने सवालले हामी इलाम निर्वाचनमा सहभागी भएको थिएनौँ क्या। किराँत लिम्बुवानको मुद्दालाई बचाउनु थियो हामीले। मुद्दालाई बचाउनलाई इलाम जिल्ला क्षेत्र नम्बर 2 को प्रत्येक गाउँ गाउँमा हामीले किराँत लिम्बुवानको शब्द पुर्याएका छौँ क्या। तर उहाँहरूले त्यो कुरालाई बिर्सिनु भयो। हर्क साम्पाङजीले सबै भयभरको चाहिँ जुन क्षेत्रको मतदान क्षेत्र हो त्यो क्षेत्रको मान्छे छैन, भयभरको सब ठाउँबाट भेला पारिदिएर होइन इलाममा त्यसरी निर्वाचन जितिँदैन। जसरी धरानमा उहाँले चुनाव जित्नुभयो त्यसरी जितेको होइन, यो कुरा उहाँले बिर्सिनु भयो। र मलाई लाग्छ मेयरजीले, तपाईँ आफै तुलना गर्नुहोस् न, 3जना स्वतन्त्र मेयरहरू छन् है, बालेन शाह काठमाडौँको हुनुहुन्छ, हाम्रो वीरेन्द्र हमाल हुनुहुन्छ, गोपी हमाल होइन।
गोपी हमाल
अब 3जनामा सबैभन्दा आलोचित मेयर चाहिँ को हो त?
सबैभन्दा आलोचित मेयर त हर्क साम्पाङ र बालेन हो।
बालेनको त्यति आलोचना छैन क्या।
बालेनको पुतला जलाइरहेछ भर्खरै।
सुन्नु न, त्यो जगायो होला, उसले त्यहाँ साम्प्रदायिक भड्काएको छैन, ती छ भने भन्नुहोस्। फेसबुकमा लेखेर काठमाडौँवासी नेवारहरू कहाँ छौ भनेको छैन, छ कहीँ लेखेको देख्नु भएको छ?
होइन, राम्रो कामको पक्कै पनि नराम्रो पनि आलोचना त भइ नै हाल्छ होइन।
हुन्छ। तर उसँग चाहिँ के भयो भन्दाखेरि आलोचनालाई लिने एउटा श्रवण गर्ने एउटा शक्ति त बालेनसँग छ नि त, नत्र त रियाक्सन सबैभन्दा बढी सेना त उहीसँग छ नि त अहिले नेपालमा, नगर सेना होइन। खोइ त अनि परिचालन गर्थ्यो होला नि त बालेनले पनि, प्रत्युत्तर डन्डाको डन्डा खुकुरीको खुकुरी दिन्थ्यो होला नि त होइन। तर त्यो उसले गर्दैन, किनभने ऊ एउटा एजुकेटेड मान्छे हो, एउटा मेयरको पद धारण गरेको मान्छे हो, काठमाडौँको पिता हो ऊ होइन।
ठिक छ, आज यो विषयले त तपाईँमाथि पनि निकै गाली गलोच आए होइन। तपाईँलाई गाली गर्ने अथवा तपाईँलाई चाहिँ नकारात्मक टिका टिप्पणी गर्ने यी सबै भगवान रूपीहरूलाई चाहिँ के भन्नुहुन्छ?
भगवान रूपी भन्नुहुन्छ
तपाईँलाई हेर्ने मलाई हेर्ने त भगवान रूपी नै हो नि त।
होइन। यस्तो हो, उहाँहरूले हेरे पनि नहेरे पनि मलाई त सरकारको विषय भएन, गाली गरिदिनु भयो। उहाँहरूको मानसिकता नै त्यति हो, त्यहाँभन्दा माथि उठ्न सक्ने भएको भए त गाली गर्ने शब्दै होइन, होइन। उहाँहरूले जुन शब्द आफ्नो विचार, त्यहाँ पनि विचार राख्ने हो क्या कमेन्टमा पनि होइन। मेरो कुरा चाहिँ त बुझेन भने उहाँको कुरा चाहिँ के त? मैले भनेको कुरा असत्य के थियो त? मैले हर्क साम्पाङको मैले बारम्बार भनेको छु, हर्क साम्पाङले गर्ने राम्रा कामको म समर्थक पनि हो, एक खाले फ्यान पनि हुँ, तर उहाँले गरेको गल्तीहरूको चाहिँ म आलोचना गर्छु, ताकि हर्क साम्पाङ पनि सुध्रिनुपर्छ। के हर्क साम्पाङ सर्वै सर्व हो भने सुङ्लीमा पारुवाङको मूर्ति हटाइदिउँ, हर्क साम्पाङको राखेर पूजा गरौँ, म रेडी छु त। त्यो जसले गाली गर्नुहुन्छ उहाँहरूलाई पनि भन्छु, सुङ्लीमा र पारुवाङको मूर्ति हटाउँ, हर्क साम्पाङको मूर्ति बनाऊ, पूजा गरौँ भोलिदेखि।
ठिक छ। भन्नुको मतलब हर्क साम्पाङको गलत कुरा छ भने सबैले सही हो भनेर समर्थक गर्छन्।
गर्छन्। अनि त्यो त गलतले त गलत भन्न पाइँदैन र, उहाँहरूले गलत देख्नु भएन, हामीले देख्यौँ नि त होइन। हामीले के भन्यो, त्यो जेपिटी गीत नगाइदिनुहोस् होइन, होइन
आज जेपिटी गीत नगाइदिनुहोस् भन्दा अशोक छेत्रीमाथि यति धेरै प्रहार भयो।
होइन, मगा त केही छैन, मगा के हुन्छ त्यो, मगा गीत सङ्गीतको पारखी पनि होइनन्, तिनीहरूलाई थाहा पनि छैन गीत सङ्गीत कस्तो हुन्छ भनेर मगा सोद्धा हुन्छ क्या। म त्यो क्षेत्रबाट आएको मान्छे हो, बुझ्नु भएन। र म राम्रोसँग चिन्छु उहाँको पक्षमा जो जो साथीहरू बोलिराख्नु भएको छ, म राम्रोसँग चिन्छु उहाँहरूलाई, राम्रोसँग के, धेरै राम्रोसँग के, बुझ्नु भएन।
त्यो कमेन्ट गर्ने सबैलाई चिन्नुहुन्छ?
कमेन्ट गर्ने होइन, जो उहाँको पक्षमा लागेर बोलिराख्नु भएको छ नि एक पक्ष ढङ्गले, जातिवादको सङ्कुचित मात्र हो त्यो भनेको, बुझ्नुभयो।
तपाईँ सबै चिन्नुहुन्छ?
सबै चिन्छु नि, किन चिन्दिनँ? सुन्नु न धमगाजी, मैले भने उहाँले त्यहाँको चेलीबेटीमाथि बोलिएका शब्द यति गलत छन्, निराधार छन् भने उहाँले माफी माग्नुपर्छ है, माफी माग्नुपर्छ फेरि, किनभने त्यसरी बोल्न पनि पाइँदैन होइन, त्यो एउटा शोभा पनि दिँदैन एउटा चेली छोरी चेलीलाई होइन, त्यो बोल्नु मिल्दैन नि त त्यसरी जेपिटी, त्यो माफी माग्नुपर्छ उहाँले, उहाँलाई कानुनी उपचार हुनुपर्छ।
पाइँदैन।
तर यसको मतलब यो होइन हर्क साम्पाङ पनि सबै सत्य छन् भन्ने त छैन नि त।
छैन।
तपाईँ एउटा मलाई आज तपाईँ यो मिडियाको मार्फतबाट भन्नुहोस्, तिनीहरूलाई त कमेन्ट गर्नेहरूलाई पनि सुनाइदिनुहोस्, देखाइ पनि दिनुहोस्, मेरो पछाडि भिडियो राखेर कताबाट सक्नुहुन्छ भने। हर्क साम्पाङले मेयर हुनुभन्दा अगाडि गरेका कामहरू देखाउनुहोस् त।
मेयर हुनुभन्दा अगाडि त उहाँले त अभियानबाटै गरे नि त, अभियानबाट धेरै
अन्त के गर्नुभयो त? गएर मेयरलाई थर्काएकै हो नि कार्यकक्षामा गएर,
थर्काएको हुन्, थर्काएको हुन्,
जसरी सञ्चिता धमलाले थर्कायो गतिविधि त्यही थियो नि ठ्याक्कै, केही फरक छ?
त्यही थियो, फरक छैन।
सर्दु खोगामा टाउको कसले फुटायो?
ऊ अभियान भएर थर्कायो
सर्दु खोगा काण्डमा टाउको कसले फुटायो?
हर्क साम्पाङ अनि हर्क साम्पाङ अरू
हर्क साम्पाङको टाउको फुटेको देख्नु भएको छ? होइन, देख्नु भएको छ? त्यो भिडियो होगा अझै पनि। त्यहाँ राजेश
राजेश खेमदुङ राई हो।
खिमदुङ राईको टाउको फुटेको छ, रगत उसको बगेको हो,
हर्क साम्पाङ र राजेश खिमदुङको अभियान पनि एउटै हो नि त।
एउटै हो। आज उहाँहरू विभाजित छ किन? हर्क साम्पाङसँग जोडिएका जसले हर्क साम्पाङलाई नगरपिता बनाए, आज उनीहरू उसको साथमा छ कि छैन? पहिला त्यो खोज्नुहोस्। अर्को कुरा, मैले हर्क साम्पाङ गलत छ त मैले कहिले भनेकै छुइनँ क्या। केही कामहरू केही कुराहरू उसले गल्ती गर्दैछ, त्यो जुन कारणले ऊ आफै पतन पनि हुँदैछ, त्यो कारण चाहिँ
पतन होइन, झन् झन् उहाँ त समर्थकहरू हुँदैछ,
अब समर्थक भएर के चुनाव जितिन्छ? मैले अघि पनि भने त 84मा चुनाव आउँदैछ, आउँदैछ होइन?
आउँदैछ।
जित्नको के गर्नु पर्छ? जनताको मन हर्ष हुनु परेन। मैले अर्को इन्टरभ्यू पनि हेरिरहेको थिएँ, उहाँको त मनै पराउँदिनँ भन्ने साथीहरू निस्केको छ होइन, उहाँको त विरुद्धमा निस्केको साथीहरू छ, उहाँहरू त पक्कै पनि त्यही ठाउँको भोटर होगा होइन र?
ठिक छ। धरानकै हो।
अनि जनताको चाहिँ मन खुसी बनाएर चुनाव जितिन्छ कि दुखी बनाएर गरिन्छ? इलामको नतिजा हेरौँ न, यही इलामको नतिजा हेरौँ न, उहाँको त्यत्रो समर्थक रहेछ तर इलाममा चुनाव चाहिँ किन नजितेको? र भन्नुहोस् न, इलाममा चुनाव किन नजितेको?
समर्थकहरू धेरै भए, भोटर्स कम्ती भए।
मेरो भनाइ के हो भने समर्थक सबैको छ। उहाँ मैले पब्लिक हिरो हो, उहाँ पब्लिक फिगर हो होइन, सामाजिक सञ्जालको पब्लिक के भन्छ त्यो सेलिब्रेटी, उहाँ सेलिब्रेटी हो।
पब्लिक सेलिब्रेटी।
सेलिब्रेटीले न मुद्दा बोक्छ, न मुद्दामा समर्पित हुन्छ होइन, न सेलिब्रेटीले चुनाव जिताउन सक्छ। त्यो भनेको त के हो भन्दाखेरि मात्र
ठिक छ, हामी अन्त्यमा छौँ। हर्क साम्पाङजीलाई के छ सुझाव?
मैले जहिले भन्छु त उहाँको त सुरुचोटि नै भनेको, मैले सुरुचोटि त्यो धरान काण्ड योभन्दा अगाडिको काण्डमा पनि भनेको हो नि उहाँलाई होइन, भने हो नि। उहाँलाई मैले के भनेको भने हर्क साम्पाङले धरान जङ्गल बनाए, प्राकृतिक सुन्दरताको जङ्गल होइन, जहाँ राम्रो होइन, त्यहाँ चाहिँ पर्यटकहरू आउँछन्, बिक्रिन्छन्, त्यहीँको व्यवसाय बढ्छ, त्यहीँको उत्पादन बढ्छ, त्यहीँको राम्रो हो नि त।
राम्रो पक्ष।
बाढी पहिरो त्यति धेरै रोकछेक गर्छ, त्यो राम्रो कुरा हो। मैले त्यति बेलादेखि भनेको कि सुन्नु न, उखान छ क्या, कि थुतुनो जगाउनु कि मुतुनो जगाउनु
भनेपछि तपाईँको अहिलेको ठ्याक्कै भनेको अब धेरै नगीत गाउनु, मेयर साहब भएर धेरै नगीत गाउनु अथवा गीत गाउने नै भए स्टुडियोमा गीत गाउनु भन्ने।
होइन। गीत गाउनुहोस्, सुन्नु न, गीत गाउनुहोस्, नाच्नुहोस्, रमाउनुहोस्, एबिसी त्यो उहाँको प्राइभेसी लाइफको विषय हो, प्राइभेट लाइफ विषय हो क्या होइन। प्राइभेट लाइफमा म त बोल्न चाहन्न, तर काण्डै काण्ड चलिरहेको, काण्डमाथि काण्ड थपिदिने काम चाहिँ नगर्नुहोस्, मान्छेलाई उचाल्ने थेचार्ने काम नगर्नुहोस्।
हस्
लेख्ने कुरामा एउटा नगरपिताको हैसियतले लेख्नुहोस्, त्यो साधारण त्यो मान्छे जस्तो त्यो कहिले टोप्पा जस्तो त्यो लेखेर हुन्छ, हुँदैन नि।
हस्, समय र समाजको लागि अशोकजी धन्यवाद।
धन्यवाद, धन्यवाद।